हिँड्यौ ल, हिँड्यौ साना, हिँड्न खोज्दैछ। बाहिर सारिदेऊ छोरी, छाडिदेऊ। Yes, give a try, give a try छोरी। ए, अलिअलि उठाउँछ उठाउँछ, चिप्ली किरा हिँडे जस्तै हिँड्न खोज्दैछ। टाउको उठा, आमै जुरुक्क उठ्नलाई भाइ। हिँड्देऊ छोरी, हिँड्देऊ ल, हिँड्देऊ हिँड्देऊ। थकै लाग्यो, अब हिँड्न सकिनँ, गाह्रो भयो गाह्रो भयो। कस्तो रिसाला। So guys, finally he is here है। एकजना मात्रै आउनु भएको रहेछ, दाइ तल हुनुहुन्छ होइन। म चाहिँ अघि नै पानी सानी तता यताउता भन्दै हुन्थ्यो, मैले चाहिँ के नि गर्ने क्या, भ्याउँदै भ्याएन, बिजी थिएँ होइन। सो पानी तताउँदैछु, दाइले चाहिँ त्यहाँनिर हल्का मोडलिङ र कास्टिङ पाउडरहरू म्यानेज गर्दै हुनुहुन्छ। सो म तातो पानी लिएर तल जान्छु अनि हेरौँ है कसरी बनाउनु रहेछ, के के हुन्छ है त। हट वाटर is ready. अब तल लगिदिउँ, दाइ तल हुनुहुन्छ। दाइ, यतिको पानी भयो हुन्छ होइन त?
हुन्छ।
तातो पानी कतिको तातो चाहिन्छ?
ठिक छ।
ठिक छ है। सो यहाँनिर प्रिपेयर हुँदैछ होइन कास्टिङ मोल्डिङको लागि। यो पाउडर देखाइदिनु न त एकचोटि दिनु त।
यो चाहिँ यस्तो ब्लू कलरको हुन्छ।
यो चाहिँ के?
हाम्रो हात र खुट्टाको चाहिँ छाप लिने हो कि।
हजुर।
3D छाप लिन्छ, अनि त्यसपछि त्यहाँ होल क्रिएट भएपछि चाहिँ ठ्याक्क उसको हात र खुट्टाको सेपमा होल क्रिएट भएपछि त्यसमा फिल गरेपछि ठ्याक्क हात र खुट्टा निस्किन्छ।
हजुर, यसलाई चाहिँ के कास्टिङ पाउडर भन्छ कि मोडलिङ?
यसलाई चाहिँ मोल्डिङ पाउडर भन्छ।
मोल्डिङ पाउडर भन्छ है।
अनि पछि युज हुने चाहिँ कास्टिङ पाउडरले चाहिँ हात खुट्टा निस्किन्छ।
हजुर, त्यो मोल्डिङ पाउडर भयो। मिक्स हुँदैछ होइन, मोल्डिङ पाउडर मिक्स हुने बित्तिकै लगेर डिप गरिहाल्ने। बेबी चाहिँ यता सुतिरहेको भएर सो नेक्स्ट ह्यान्ड अर्को हातको अब डिप हुँदैछ। यसरी डिप गर्नुपर्छ है त। बेबीको हातको सेप चाहिँ यसमा भइसक्यो है मोडलिङ। सो हातको सेप चाहिँ नि बनिसक्यो दुइटाको, अब खुट्टाको पालो। यो चाहिँ एकैछिन सुकिहाल्दो रहेछ होइन। सो धेरै टाइम नलाग्ने रहेछ सेप लिनलाई चाहिँ। बनाउँदै हुनुहुन्छ। छोरी चाहिँ सुतिरहेको छ, त्यही भएर सानो स्वरले कुरा गर्नुपर्छ होइन, उठिहाल्छ फेरि। अर्को आयो, हल्ला गर्दै आयो। अब यो बच्चा छ, सुतिर हल्ला गरिरहेछ। हँ, जाँदैन त्यो, माथि जान्छ। एउटा बच्चा छ होइन, ल्याङ गरिदिन्छ भने यसले। कहाँ गयो चामलिङ भाइ? डुस गर ल, डुस डुस ल। आमाबाट जाऊ, आमाबाट जाऊ, माथि माथि जाऊ, माथि माथि माथि। भाइले फेरि ल्याङ हानिदिन्छ। सो यो चाहिँ मेरो छोरीको एउटा हातको भयो, यो अर्को हातको भयो। अहिले अब खुट्टाको बन्दैछ होइन, अनि यसपछि अर्को खुट्टाको, अनि we are done. यति भएपछि बन्छ होइन। छोरी चाहिँ यहाँ सुतिरहेको छ होइन, ठ्याक्क सुतिर आनन्द भयो, सजिलो भयो बनाउनलाई। ओ हावाले खोल्दै फेरि यस छोरी सुतिर बनाउनलाई सजिलो भयो त्यो दाइलाई होइन। अहिलेसम्म सुतेको थिएन, ठ्याक्क त्यो दाइ नै आउनु, ठ्याक्क छोरी नै सुत्नु भयो होइन। सो यो चाहिँ नि म यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु होइन। तपाईँहरू पनि यदि बनाउने हो भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कति पर्छ के पर्छ म सबै डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँहरूले उहाँहरूलाई कन्ट्याक्ट गरेर कुरा गर्न सक्नुहुन्छ कति के होइन सबै। सो सबभन्दा जस्ट यसको फुट प्रिन्ट ह्यान्ड प्रिन्टहरू मात्रै बनाउने हो भने चाहिँ 8500, बट अझ फ्रेमले पनि डिफ्रेन्ट पर्छ होइन, सायद त्यो रेटको चाहिँ। र मैले चाहिँ सबभन्दा बिग ठुलो फ्रेममा बनाउँदैछु, अलमोस्ट 15K होइन त। सो मैले चाहिँ 15K को बनाइरहेको छु।
फ्रेमले म्याटर गर्छ, बट ठुलो फ्रेम नहाल्ने, नर्मलमा चाहिँ त्यही फुट प्रिन्टहरू बनाउने मात्रै हो, कास्टिङहरू मेमोरी कास्टिङहरू गर्ने मात्रै हो भने चाहिँ 8500 छ। सो उहाँहरूको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो हाम्रो चाहिँ नि काम सक्यो, डन। अब दाइले सामानहरू प्याक गर्दै हुनुहुन्छ।
One week later.
So guys, finally मेरो चाहिँ नि प्रोडक्ट डेलिभर भयो आज होइन। हिजो वान विक भएको थियो। सो उहाँहरूले मलाई वान विकमा डेलिभर गरिदिन्छु भन्नुभएको थियो। जस हिजो वान विक भएको थियो, अनि आज चाहिँ नि मलाई डेलिभर गरिदिनु भयो होइन। यो मैले सोचे भन्दा एक्स्ट्रा छुट्टै क्या, एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तो भयो होइन। मैले सोचे चाहिँ अर्कै थिएँ होइन, तर दामी बनाइदिनु भएको रहेछ क्या। सो म प्रोडक्ट देखाइदिन्छु है मेरो कस्तो भएको छ भनेर होइन। एकदम ठुलो छ है, मैले सोचे भन्दा पनि धेरै नै ठुलो रहेछ क्या। यस्तो बनाइदिएछ होइन, वाइल्ड ठुलो छ है फ्रेम पनि। एकछिन है, म राम्रोसँग देखाइदिन्छु है, म राम्रोसँग देखाइदिन्छु है। यतापट्टि राखेको छु मैले होइन। सो हेरौँ है त यतापट्टि गएर। सो मेरो प्रोडक्ट चाहिँ यस्तो बनाएर ल्याइदिनु भएको छ होइन। अघि भर्खर मैले रिसिभ गरेको, दामी बनाइदिएछ। मैले सोचे भन्दा पनि दामी लाग्यो क्या। यत्रो हुन्छ, यतिको हुन्छ भन्ने सोचेको थिइनँ होइन, जस्ट दामी लाग्यो। अब यो भइहाल्यो, देखिरहेको लुगा चाहिँ नि अब मेरो छोरीले पास्नीमा लगाएको लुगा भइहाल्यो त्यो माला। अनि मेन कुरा भनेको चाहिँ यो हो क्या होइन, छोरीको यो हातको ऊ भइहाल्यो 3D casting, यो खुट्टा होइन। अब यहाँभित्र चाहिँ छोरीको नाम, कहिले जन्मेको होइन, जन्मिँदा वेट कति थियो, अनि त्यही हो, यिनीहरू लेखेको छ। अनि बुवा आमाको नाम होइन, दामी लाग्यो। अब यो कास्ट यहाँ पवित्रा भनेर नाम लेखेको छ होइन, यो भयो। अनि त्यसको तल अब छोरी अनि म, मेरो वाइफ र मेरो छोरी होइन। यस साइज अफ फ्रेमको कुरा अघि मैले भनिहालेँ होइन, 29, 33 साइजको हो, वाइल्ड ठुलो छ यो फ्रेम। यस मैले यो किन बनाएको अब यो यत्रो ठुलो चाहिँ भनेदेखि चाहिँ अब बेबीको यो लुगा भनौँ न, अब दोहोऱ्याएर लगाइँदैन, दराज कोचेर राख्नुभन्दा त होइन, यस्तो स्पेसल अकेजनमा लगाएको लुगाहरू पनि यसो फ्रेममा राम्रोसँग राखिदिउँ न त, भोलि छोरीले हेर्दा नि यसो मक्ख होस् न छोरी पनि होइन, ओहो भनोस् भनेर हो होइन। खास छैन, देखिहाल्नु भयो होइन फ्रेम कस्तो छ, कत्रो छ साइज होइन, एकदम सही लाग्यो मलाई चाहिँ नि। अब सबभन्दा पहिला चाहिँ मेमोरी कास्टिङ नेपाललाई चाहिँ thank you so much, यस्तो दामी बनाइदिनु भयो होइन। अब मैले चाहिँ नि उहाँहरूसँग डाइरेक्ट फोनमा मात्रै कुरा गरेर चाहिँ नि अर्डर लिएको हो होइन। अनि कस्तो बनाइदिनुहुन्छ, के बनाइदिनुहुन्छ, मलाई केही पनि थाहा थिएन, कुनै नलेज पनि थिएन। मैले यत्तिकै हावाभरमा बनाइदिन अर्डर दिएको होइन, तर दामी बनाइदिनु भयो, सही लाग्यो, रियली एप्रिसिएट it होइन। अनि अब यो चाहिँ नि सबभन्दा ठुलो फ्रेममा पऱ्यो होइन, यसको चाहिँ 15K मैले दिएको। योभन्दा सानो बनाउने हो जस्तै अब यस्तो यो के अरे हातको खुट्टाको त्यो कास्टिङ मात्रै निकालेर होइन, अनि सानो एउटा फोटो राखेर बनाउने भने चाहिँ 8500 छ। जस्तै यो हेरौँ होइन, यसको चाहिँ 8500 भयो। यसको अर्को हेरौँ होइन, यसको चाहिँ नि अब कति 10K होइन, 10K 10,000 जति लागेको थियो मलाई, यस्तै 10K छ भनेदेखि। अनि यसको चाहिँ अब यस्तै 12 छ होइन। यसको चाहिँ फ्रेम अनुसार पनि फरक फरक भइरहेको छ होइन प्राइसहरू चाहिँ। सो मेरो चाहिँ नि सबभन्दा ठुलो फ्रेम लार्ज साइजको भए भएर यो चाहिँ नि 15K होइन, मैले चाहिँ सबभन्दा ठुलो मा बनाउनु दिएको। अब यो मैले किन यसरी बनाउनु दिएँ भन्दा चाहिँ छोरीले यो लुगा लाउने नै होइन, पछि दोहोऱ्याएर लगाउँदैन लगाइँदैन होइन। सो त्यही भएर यसलाई पनि सजाएर राखिदिउँ न त, राम्रो हुन्छ। भोलि पर्सि अब ठुली भएपछि छोरीले आफ्नो ओहो म 5 महिनाको हुँदाखेरि यत्रो यस्तो रहेछ मेरो हात, यस्तो रहेछ मेरो लुगाहरू भनेर हेर्छ, खुसी हुन्छ नि होइन छोरीलाई। सो त्यही भएर पनि मैले यस्तो बनाइदिएको। र मलाई यो जब ऊ डेलिभरी भएको थियो होइन, मैले बोकेर ल्याएर छोरीलाई हेरेर ल के आयो भनेर यस्तो देखाएको होइन, छोरी क्या हाँसिदिरहेको खुसी भइदिएर, अहिलेदेखि नै नबुझे पनि खुसीले हाँसिदिएँ होइन। अब ठुलो भएपछि झन् रमाइलो हुन्छ, खुसी लाग्छ उसलाई होइन। सो एनिवे यही हो होइन। तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ, बनाउन चाहनुहुन्छ भनेदेखि चाहिँ नि लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छँदैछु, त्यहाँ गएर कुरा गर्नु उहाँहरूसँग कति पर्छ के पर्छ भनेर। अब बच्चाहरूको चाहिँ नि बनाउँदा चाहिँ यता सानो बनाउँदा चाहिँ 8500 हो है। फेरि हामी जस्तो ठुलोको बनाउनु पर्दा चाहिँ नि हल्का प्राइस महँगो पर्छ, किनभनेदेखि अब यो कास्टिङ र मोडलिङ पाउडर धेरै खर्च हुन्छ, युज हुन्छ, त्यही भएर प्राइस हल्का फरक पर्छ है त। अनि फ्रेमले नै पैसा चाहिँ म्याटर गर्छ होइन। सो कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो होइन, कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला होइन। अनि केही कमी कमजोरी छ, अझै भिडियोमा इम्प्रुभ गर्नुपर्ने छ भनेदेखि नि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। म त्यसमा हल्का वर्क अन गर्नेछु, हल्का होइन पुरै मेरो एफोर्ट दिएर वर्क अन गर्नेछु। So this was for today guys, hope you enjoy the video. See you on next video, till then tata, bye bye, Jay Nepal.